हिजो कि अस्तिको बाँकी थियो है। ल, भदन्त उपगुप्तसँग कङ्कालको रूप बदलेर देखाए। हिजो अस्ति चाहिँ के थियो त भन्दाखेरि व्यापार गर्ने ठाउँमा, बिजनेस गर्ने ठाउँमा चाहिँ एसकीले अनि धर्म प्रवचनहरू दिनुहुने भयो। त्यहाँ धर्म प्रवचनहरू कसले सुन्नुभयो त भन्दाखेरि गुप्त र उपगुप्त। गुप्त चाहिँ बुवा भयो, उपगुप्त चाहिँ छोरा भयो। अनि छोरा भयो, उहाँ छोराहरूले चाहिँ अनि धर्म सुन्दा सुन्दै आफू पनि पोख्त हुनुभयो क्या धर्मको बारेमा है। सुन्दा सुन्दै अनि अरूलाई पनि सिकाउन सक्ने भएको क्या, बुझ्नुभयो नि, अरूलाई पनि प्रवचन दिन सक्ने भएको। त्यही भएको कारणले गर्दा त्यो वेश्यालाई उपगुप्तले अनि धर्मदेशना गर्नुभयो है, धर्मदेशना गर्नुभयो। अनि त्यो सँगसँगै अझ फेरि पनि अनि त्यहाँ त्यो एसकीले धर्म प्रवचन गर्ने ठाउँमा बाधा गर्ने अथवा बाधक अथवा मारहरूले चाहिँ विभिन्न किसिमको नाना थरीको बाधाहरू गर्नु भएर अनि धर्म उपदेश दिने ठाउँमा चाहिँ बाधा गर्न खोजिरहेको थियो है। अनि त्यत्तिकै बेलामा एसकीले चाहिँ के अनि जस्तो कि एकदम त्यो धर्म प्रवचन सुनिरहेको ठाउँमा एउटा एकदम सुन्दरी स्त्री प्रकट गरेर, निर्मित गरेर देखायो है। त्यो देखाउँदाखेरि अनि एसकीको धर्मको त्यो धर्म अथवा एसकीको उहाँको शक्तिको बलले, शक्तिको प्रबलले अनि त्यो स्त्री, त्यो सुन्दरी स्त्रीलाई चाहिँ के गर्यो, कङ्कालको रूपमा बदलेर कसलाई देखायो, त्यो धर्म प्रवचन सुनेर बस्नुहुनेहरूलाई चाहिँ देखाउनु भयो, भन्नुभयो नि। त्यहाँदेखि मतलब अब यो कङ्काल भनेर थाहा पाइसकेपछि कङ्कालमा त लोभ लाग्दैन नि, आसक्त हुँदैन नि। त्योभन्दा अगाडि चाहिँ के थियो, एकदम सुन्दरी स्त्री थियो। सुन्दरी स्त्रीमा त लोभ लाग्छ, आसक्ति लाग्छ, के आकर्षित हुन्छ। त्यहाँदेखि एसकीले चाहिँ त्यसलाई कङ्कालमा बदलेर देखाउँदाखेरि यसको मतलब बदलेर यसो शक्ति होइन होला, धर्मको शब्दले होला क्या, शब्दले। अनि बाधा पनि शब्द के के विभिन्न किसिम मनमा बाधा विघ्न पनि मनमा आएको होला। अनि बदलेर देखाउने भनेको पनि धर्मको त्यो वाचा अथवा शब्दहरूले चाहिँ होला। शब्दहरूले चाहिँ ए यस्तो है, यो जति पनि स्त्रीहरू यसो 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 भने यो सबै के हो, कङ्काल हो, यो सबै मिदुप्प गोम्सी गर्ने भन्छ लामो भाषामा चाहिँ। यो सबै के अशुद्ध, सरी अशुभ होइन, अशुद्ध भावना गर्नुपर्छ है भनेर अनि एसकीले प्रवचन सुनाउनु भयो है। त्यो सुनाएर चाहिँ जस कङ्कालको रूपमा देखाउनु भयो। देखाएर तब मात्र धर्म सुनेर फल लाभ गर्ने मान्छेहरू धेरै नै भए। त्यहाँदेखि चाहिँ ए यो सुन्दर स्त्री भनेको केही होइन रहेछ, यो पनि कङ्कालै रहेछ, लास्टमा मर्ने बेलामा यही जल्ने रहेछ है। शरीरमा भएको जे जति अङ्गहरू सबै के हो, आगोले जलेर मर्ने रहेछ, यो सबै कङ्काल रहेछ भने त्यो खालको धर्म बुझेर सुनेर अनि फल भनेको चार फलमा चारवटा फल हुन्छ, श्रोतापन है, श्रोतापन, सकृतगामी, अनागामी अनि अर्हत। त्यो फल चाहिँ त्यो धर्म प्रवचन सुन्नुहुनेहरूले त्यो चार फलहरू प्राप्त गर्नुभयो रे है। मान्छेहरूले धेरै नै भए फल प्राप्त गर्नेहरू। अनि त्यहाँदेखि अब त्यहाँदेखि भदन्त उपगुप्तसँग उनीहरूसँग पहिलेदेखि साथमा रहेको एउटा कुकुर थियो। भदन्त भनेको जेजुन भनेको हामी लामो भाषामा जेजुन, जेजुन भनेको मतलब चाहिँ के हो त भन्दाखेरि एकदम स्वभावशील राम्रो भएकोलाई चाहिँ भदन्त अथवा जेजुन भनेर भन्ने गरिन्छ है। जेजुन भदन्त उपगुप्तसँग अथवा जेजुन निर्बे, लामो भाषामा भन्नु पर्यो निर्बेसँग उनीहरूसँग पहिलेदेखि साथमा है रहेको एउटा कुकुर थियो। एक दिन ऊ धर्म सुन्दै गर्दा मरेको र मरेपछि परनिर्मित वशवर्ती देवलोकमा जन्मेर दुशीमारसँगै एउटै आसनमा बसेको देखेर दुशीमारले विचार गर्दा त्यसको कारण जानेर भिक्षुले मेरो बदनाम गर्यो भन्ने ठानेर भदन्त उपगुप्त समाधि ध्यानमा बस्दा उहाँको शिरमाथि रत्न मुकुट राखेर ऊ देवलोकमा गयो है। अब एक दिन चाहिँ ऊ धर्म सुन्दै गर्दा, ऊ भनेको उपगुप्त धर्म सुन्दै गर्दाखेरि मरेको र मरेपछि, मरेको अथवा मरेपछि परनिर्मित वशवर्ती भन्ने देवलोकको नाम रहेछ यो सेन्ट्रल वाङजे। सेन्ट्रल वाङजे भन्ने एउटा नाम छ। यो सेन्ट्रल वाङजेमा महादेव कहाँ बस्छन्? जस्तै कि ब्रह्मादेव कहाँ बस्छ? वैकुण्ठमा। इन्द्रदेव कहाँ बस्छन्? स्वर्गलोकमा है, 33 कोटी देवलोकमा है। त्यसरी एउटा एउटा छ। कृष्ण कहाँ बस्छन्? वृन्दावनमा। त्यसरी नै हुन त महादेव कैलाशमा भन्छ है, तर कैलाश के महादेव कहाँ कुन तहसम्म पुगेको भन्दाखेरि बौद्ध धर्मको सिद्धान्त अनुसार सेन्ट्रल वाङजे उयो परनिर्मित वशवर्तीसम्म पुगेको भन्छ। त्यो चाहिँ कति त्यो चाहिँ 33 कोटी देवलोकभन्दा माथि हो। तर त्यो पनि केमा पर्छ त भन्दाखेरि देखाम काम धातुमै पर्छ। काम धातु, रूप धातु, अरूप धातु, तीन तहको हुन्छ नि त। यो पनि के हो? काम धातुभित्रै पर्छ। बुझ्नुभयो नि। परनिर्मित वर्षती देवलोकमा जन्मेर त्यहाँ जन्मियो अरे। त्यहाँ जन्मेर दुशीमारसँगै एउटै आसनमा बसेको देखेर, दुशीमार भनेको एकदम नराम्रो दुशी, नराम्रो मार के सँगै एउटै आसनमा एउटै अब बस्ने डेनमा बसेको देखेर दुशीमारले विचार गर्दा, त्यो दुशीमारले चाहिँ के विचार गर्यो भन्दाखेरि विचार गर्दाखेरि त्यसको कारण जानेर, के कारण अब दुशीमार मसँग मेरै आसनमा आएछ, अब त्यसको चाहिँ कारण चाहिँ के होला भनेर विचार गर्दाखेरि त्यसको कारण जानेर भिक्षुले मेरो बदनाम गर्यो भन्ने ठानेर अरे, भिक्षुले चाहिँ एकजना भिक्षुले मेरो बदनाम गर्यो भन्ने ठानेर भदन्त उपगुप्त समाधि ध्यानमा, अब त्यही उपगुप्त चाहिँ अनि समाधि ध्यानमा बसिरहनु हुँदाखेरि बस्दा अनि उहाँको शिरमाथि, उपगुप्तको शिरमाथि अनि रत्न मुकुट राखेर, रत्न मुकुट भनेको अब रत्न भनेको हिरा, सुन चाँदी हिरा मोतीले बनाएको के अरे ऊ सिरपेच जस्तो हुन्छ नि मुकुट भनेको चाहिँ राखेर अनि ऊ चाहिँ देवलोकमा गयो अरे, त्यो देवलोकमा गयो। अनि उहाँ समाधिबाट जागेर उपगुप्त चाहिँ है, उपगुप्त समाधि भनेको ध्यान है, ध्यानबाट जागेर मारले राखेको जानेर त्यो चाहिँ के हो, उहाँको शिरमा चाहिँ रत्नको मुकुट कसले राखेको भन्दाखेरि मारले राखेको भनेर थाहा पाएर ऋद्धिको बलले दुषी मारलाई, ऋद्धिको बलले अथवा शक्तिको बलले त्यो दुषी मारलाई चाहिँ अनि आकर्षित गरेर मरेको कुकुरबाट एउटा फुलको माला बनाएर, मरेको कुकुरबाट है, अब मरेको त्यो कुकुर मरेको देख्यो नि त है, कुकुर मरेकोबाट चाहिँ एउटा फुलको माला बनाएर तिमीले मलाई मुकुट दिएको बदलामा उपगुप्तले क्या मलाई चाहिँ त्यो मारले रत्नको मुकुट लगाइदियो नि ध्यान बस्नु हुँदाखेरि त्यसको बदलामा भनेको नि तिमीले अथवा मार तिमीले मलाई रत्नको मुकुट दिएको बदलामा तिमीलाई एउटा फुलको माला दिन्छु, कुकुर मरेको माला बनाएर दिन्छु लगाउनु भनी बताउँदाखेरि अनि उसले पनि लगाएर गयो। उसले भन्नाले मारले पनि लगाएर गयो। अनि ऊ दुषी मारले ऊ आफ्नो स्थानमा पुगेपछि मरेको कुकुर हो भन्ने चाल पाएर है, त्यो दुषी मारले चाहिँ के हो आफ्नो ठाउँमा पुगेपछि यो माला त मरेको कुकुरको माला पो रहेछ हो भनेर अनि त्यो चाल पाएर थाहा पाएर अनि आफूसँग भए जति सबै है, आफूसँग भए जति शक्ति लगाएर, अब शक्ति लगाएर फ्याँक्न चाहे तापनि फ्याँक्न सकेन। अब त्यहाँ शक्ति के, अब शक्तिको शक्ति के, उपगुप्तले पनि मरेको कुकुरबाट माला बनाए, ऊ ऋद्धिको बलले भने नि। अनि त्यो सँगसँगै दुषी मारले पनि आफूसँग भएको नभएको सबै शक्ति प्रयोग गरेर त्यो कुकुरको मरेको कुकुरको माला बनाएको त्यो लगाइदिएको त्यो फ्याँक्न चाहे तापनि फ्याँक्न सकेनन् रे। अनि शक्र र ब्रह्मा सम्मका देवताहरूकोमा गएर, शक्र भनेको इन्द्र, ब्रह्मा भन्ने थाहा छँदैछ, सम्मका देवताहरूकोमा गएर यो अपवित्र फ्याँक्न भनी बताए। अनि त्यो दुषीमारले चाहिँ इन्द्रदेव र ब्रह्मादेवको अगाडि गएर प्लिज कृपया मेरो यो मरेको कुकुरले बनाएको अथवा निर्मित गरेको फुलको माला चाहिँ निकालिदिनु भनेर अनि शक्र र ब्रह्मादेवलाई चाहिँ के गर्यो अनि आग्रह गर्नुभयो अथवा अनुरोध गर्नुभयो। गएर यो अपवित्र भनेको अशुद्ध भनेको नि है, फ्याँक्न भनी बताए। अनि उनीहरू सबैले यो जसले गर्यो उसैले फ्याँक्न सक्छ। अब शक्र र अथवा इन्द्र र ब्रह्माले चाहिँ के भन्नुभयो भन्दाखेरि यो चाहिँ जसले लगाइदिएको छ, जसले लगाइदिएको हो त्यसले मात्र, उसैले मात्र त्यो निकालेर फ्याँक्न सक्छ भनेर भन्नुभयो अरे। हामीसँग यो फ्याँक्ने शक्ति छैन भनी बताए। म इन्द्र र म ब्रह्मासँग चाहिँ तिम्रो घाँटीमा भएको फुलको माला, त्यो फुलको माला चाहिँ के को, कुकुर मरेको फुल माला नि, त्यो हामी त्यो निकालेर फ्याँक्ने हामीमा शक्ति छैन भनेर अनि शक्र र ब्रह्माले बताए। केही गर्न नसकेपछि भदन्तकोमा आएर फेरि अब त्यही भदन्तकोमै आउनु पर्यो अथवा भदन्त उपगुप्तकोमा आएर अनि बुद्ध भगवान त मैत्री चित्तको हुनुहुन्थ्यो। भगवान बुद्ध भनेको चाहिँ कसैलाई हानि नपुर्याउने, कसैलाई चित्त नदुखाउने है, करुणा भएको, मैत्री भएको, मैत्री चित्तको हुनुहुन्थ्यो अरे। म प्रति शत्रु भाव गर्नु भएन है, म दुशीमार प्रति अनि शत्रु भाव गर्नु भएन अरे। तिमी श्रावकहरू चाहिँ डरलाग्दो रहेछौ। उपगुप्तले त्यस्तो खालको शक्ति जस कुकुर मरेको माला बनाएर लगाइदिए नि, त्यही भएको कारणले गर्दा तिमी श्रावकहरू चाहिँ डरलाग्दो रहेछौ। मैले ठट्टा मात्रै गरेकोलाई मलाई गरेकोलाई पनि यस्तो गर्यो भनी बतायो। उसले चाहिँ के ठट्टा गरेर के गर्यो, त्यो उपगुप्त समाधि बसिरहेको बेलामा उसलाई चाहिँ रत्नको मुकुट लगाइदिएको थियो नि त, अर्को केही त गरेको होइन नि त, जस खेलेको रहेछ नि त। त्यति मात्र, त्यसको बदलामा चाहिँ मरेको कुकुरको माला बनाएर त्यसो लगाइदियो भनी अनि दुशीमारले बताउनु भयो अरे। अनि त्यहाँ उपगुप्तले तिमीले भनेको सही हो, दुशीमार तिमीले भनेको कुरा सही हो। बुद्धसँग भएको सयौं हजारौं मैत्री गुणसँग तुलना गर्न सकिन्न। भगवान बुद्धसँग त हजारौं लाखौं करोडौं अरबौं गुण के मैत्री करुणाको गुण छ नि, त्यो उहाँसँग भएको गुणसँग चाहिँ हाम्रो मैत्री करुणा चाहिँ अनि तुलना गर्न सक्दैनन् भनेको है। यहाँ बुद्धसँग भएको सयौं हजारौं मैत्री गुणसँग तुलना गर्न सकिन्न अरे। सुमेरुसँग सरसुङको दाना जस्तो, सरसुङ है युङ्कार, सरसुङ भनेको नेपाली भाषामा पनि सरसुङ नै भन्छ क्या है, युङ्कार। सुमेरु पर्वतसँग सरसुङको दाना जस्तो, समुद्रसँग गाईको खुर जतिको पानी वा भगवान बुद्धको मैत्री र हाम्रो मैत्रीको तुलना गरेको है। भगवान बुद्धको मैत्री चाहिँ सुमेरु पहाड जत्रो, सुमेरु पर्वत जत्रो, कत्रो कत्रो। हाम्रो मैत्री चाहिँ सर्स्युङको दाना जत्रो। भगवान बुद्धको मैत्री करुणा चाहिँ समुद्र जस्तो, महासागर समुद्र जस्तो। हामीसँग भएको करुणा चाहिँ तुलना गरेको है। यो के अरे गाई के छ यहाँ, गाईको खुर, गाईको खुरमा कति पानी अट्छ, गाईको खुरमा कति पानी अट्छ, त्यो गाईको खुरभित्र पानी अटेको र समुद्रको पानी तुलना गर्दा सोच्नै नसक्ने खालको है, हो कि होइन? त्यसरी त्यतिको चाहिँ भगवान बुद्धको करुणा र हाम्रो करुणा त्यति फरक छ अरे। जतिको पानी वा सिंहसँग फ्याउरो तुलना गरे जस्तै हो अरे। फ्याउरो सिंहले शिकार गर्दा र फ्याउरोले शिकार गर्दा फरक हुने रहेछ नि त। सिंहले चाहिँ टक्क ताकिरहने, झ्याप्प पक्रिने, शिकार गरिहाल्ने है। अब फ्याउरोहरू चाहिँ च्याउ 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 गराएर यता गर उता गर शिकार गर्नै गाह्रो है। त्यो मात्र नभइकन जङ्गलमा सिंह करायो भने सिंह एकचोटि गर्ज्यो भने चाहिँ त्यहाँ भएका जनावर जीव जन्तुहरू सब तर्सिन्छ अरे नि। तर फ्याउरो करायो भने तर्सिन्छ? तर्सिँदैन नि। हामी मान्छे होइन, यदि बाघ के सिंह कराएको सुन्यो भने ए बाघ आयो भने फ्याउरो करायो ए स्याल त हो नि, फ्याउरो त हो नि, डराउँदैन नि है। त्यसरी नै भगवान बुद्धको करुणा र हामीसँग भएको करुणामा चाहिँ तुलना गर्यो भने चाहिँ यो उदाहरण सुनाउनु भयो, तुलना गरे जस्तै हो रे। ठुलो र सानोको निकै फरक छ। ठुलो सानो हो नि त। अनि सुमेरु पर्वत र सर्स्युङको दाना कति फरक, कति फरक नि है, फरक छ। मैले भगवान तथागतको रूप काय देख्न पाइनँ। मैले म उपगुप्तले चाहिँ भगवान बुद्धको रूप काय उहाँको शरीर देख्न पाएन। किन? किन भन्दाखेरि भगवान बुद्धले पनि भविष्यवाणी गर्नुभएको रहेछ नि त। अनि म महापरिनिर्वाण भएको 100 वर्षपछि, अस्ति गयो कि गएन, 100 वर्षपछि अनि उपगुप्त नाम गरेको एकजना व्यक्ति आउनुहुन्छ, त्यो व्यक्तिले चाहिँ मेरो धर्म सुम्पिनु है भनेर भन्नुभएको हो कि होइन भगवान बुद्धले। त्यही भएको कारणले त त्यो उपगुप्तले चाहिँ भगवान बुद्धको साक्षात दर्शन गर्न पाएन, उ यही कुरा है, बुझ्नुभयो नि। तथागत भगवान बुद्धको रूप काय देख्न पाइन, तिमीले चमत्कार गरी देखाउन सक्छौ भने सुनेको छु। दुषीमारलाई भनेको रहेछ नि, तिमीले चाहिँ अब चमत्कार गरेर भगवान बुद्धको रूप, भगवान बुद्धको जस्तै एकदम सेम टु सेम रूप देखाउन सक्छौ भनेर मैले सुनेको थिएँ भनेर भन्नुभयो अरे। त्यो मलाई देखाऊ, दुषीमारलाई भन्यो क्या त्यो चाहिँ, त्यो मलाई देखाऊ। दुषीमारले पनि म त्यस्तो चमत्कार देखाउँछु है। दुषीमारले पनि के भन्नुभयो, म भगवान बुद्धको रूप देखाउँछु, भगवान बुद्धको रूप बनेर उपगुप्त तिमीलाई देखाउँछु भनेर भन्नुभयो। तर तिमीले मलाई नढोक्नु भनी बताए। अब भगवान बुद्धको रूप देखाएपछि फेरि भगवान बुद्ध जस्तो ल साक्षात यो त भगवान बुद्ध नै हो भनेर फेरि ढोक्न थाल्यो भने त भएन। त्यही भएको कारणले गर्दा दुषीमारले उपगुप्तलाई के भन्यो, म भगवान बुद्धको रूप देखाउँछु तर तिमीले नढोक्नु भनेर भनेको रहेछ है। नढोक्नु भनी बताए। अनि बुद्ध जस्तै बनेर देखाएकोमा देखाउनु भयो भनेपछि खतरा रहेछ नि दुषीमार पनि भगवान बुद्ध जस्तै सेम भगवान बुद्ध जस्तै देखाउनु के रूप देखाउनु भएछ है। देखाएकोमा उपगुप्त सम्प्रहर्षित भएर एकदम खुसी भएर, ओहो सम्प्रहर्षित गरेको खुसी भएर ढोक गर्न खोज्दा, ढोक गर्न नढोक भन्दा भन्दै पनि ढोक्न खोजेको रहेछ। ढोक गर्न खोज्दा तुरन्तै मारको आफ्नो रूपमा देखा पर्यो। बुझ्नुभयो नि, नढोक्नु भनेको त हो नि त, म भगवान बुद्धको रूप देखाउँछु अनि त्यहाँदेखि तिमीले नढोक्नु है भन्दा भन्दै उपगुप्तले चाहिँ अब भगवान बुद्धप्रति त्यति आस्था क्या, त्यति श्रद्धा, त्यति भाव भक्ति, भगवान बुद्धको रूप देख्ने बित्तिकै धेरै खुसी लागेर ढोक्न खोज्दाखेरि फेरि अनि छिटो छिटो आफ्नो रूपमा आउनुभयो क्या। त्यो दुषीमार आफ्नै मारको दुषीमारको रूपमा आउनुभयो, देखा पर्यो र किन ढोक्न लागेको भनी सोध्यो है उपगुप्तलाई दुषीमारले, किन मैले नढोक भने होइन, किन ढोक्न लागेको, किन ढोक्न खोजेको भनेर सोद्धाखेरि आर्य उपगुप्तले के भन्यो भन्दा के भन्नुभयो, त्यति बेला आर्य भइसकेको रहेछ नि फेरि। उयो आर्य भनेको दर्शन मार्ग प्राप्त गरिसक्नु भएको रहेछ उपगुप्त। आर्य भनेको त्यत्तिकै, यो आर्य भनेको नाम त्यत्तिकै पाउँदैन कि दर्शन मार्गको ज्ञान प्राप्त गर्नुपर्छ अनि मात्र आर्य भनेर एउटा टाइटल यो नाम पाउँछ है। उपगुप्तले मैले बुद्धलाई ढोक गरेको हो न कि तिमीलाई। मैले रूप देखाउने कसले देखाएको? दुषीमारले। तर रूप कसको? भगवान बुद्ध। त्यही भएको कारणले गर्दा मैले भगवान बुद्धलाई पो ढोक्न खोजेको त, तिमी दुषीमार तिमीलाई चाहिँ ढोक्न खोजेको होइन नि भनेर भन्नुभयो उपगुप्तले। मारले के भन्नुभयो भन्दाखेरि, हे भदन्त उपगुप्त, दया गरेर यो मरेको कुकुरको शवलाई हटाइदेऊ भन्यो। हटाउन सकेको छैन रहेछ नि बिचरा, त्यो कुकुर मरेको फुलको माला। अब चाहिँ म दया गरेर, म दुषीमारलाई दया गरेर यो कुकुरको मालालाई चाहिँ हटाइदिनु भनेर बिन्ती गरेको रहेछ नि त। कुकुरको शवलाई, त्यो कुकुरको शव भनेको लासलाई चाहिँ अनि हटाइदिनु भनेर भन्यो। अनि उपगुप्तले तिमीले करुणा चित्त उत्पन्न गरेर सबै प्राणीको उद्धार गर्ने गर। अब उपगुप्तले चाहिँ त्यो दुषीमारलाई चाहिँ के भनेर भन्यो भन्दाखेरि, करुणा गरेर, करुणा चित्त उत्पन्न गरेर चाहिँ अनि सबै प्राणीहरूप्रति करुणा अनि सबै प्राणीहरूलाई उद्धार गर्ने कामहरू क्रियाहरू गर्नु भनेर उपगुप्तले दुषीमारलाई भन्यो। अनि यो कुकुरको शव रत्नमाला भएर जान्छ। यदि तिमीले करुणा र करुणा के सबै प्राणीहरूप्रति करुणा राख्यो अथवा सबै प्राणीहरूलाई उद्धार गर्यो भने चाहिँ यो तिम्रो घाँटीको मरेको कुकुरको त्यो फुलको माला चाहिँ के अरे मरेको लास चाहिँ साँच्चीकै अनि फुलको मालामा परिणत हुन्छ, परिवर्तन हुन्छ भनेर उपगुप्तले दुषीमारलाई भन्नुभएछ है। यो कुकुरको शव रत्नमाला भएर जान्छ। यदि अकुशल पाप चित्त उत्पादन गर्यो भने कुकुरको शव नै भएर रहन्छ। यदि तिमीले करुणा के प्राणीहरूप्रति करुणा राखेनौ अनि प्राणीहरूलाई उद्धार गरेनौ, प्राणी हितको काम गरेनौ भने चाहिँ यो कुकुरको लासको लासै भएर बस्छ, यो कहिले पनि फुलको मालामा परिणत हुँदैन भनेर उपगुप्तले दुशीमारलाई भन्यो है। शव नै रहिरहन्छ। त्यसै त्यहाँ दुशीमार अत्यन्त डराएर कुशल चित्त उत्पाद गर्यो। अब चाहिँ यो कुकुरको माला चाहिँ जहिले के कुकुरको लास चाहिँ जहिले कुकुरको लास बनिरहन्छ भन्ने डरले उसले फुकाल्न पनि सकिरहेको छैन। त्यही इभन इन्द्रले पनि सकेन, ब्रह्मादेवले पनि नसकेको, त्यो गुहार माग्न गयो कि गएन, प्लिज कृपया तपाईँहरूले मैले यो कुकुरको शव लासलाई चाहिँ निकालिदिनु न भनेर भन्नु हुँदाखेरि यो हामीले सक्दैन, यो जसले लगाइदिएको हो त्यसैले मात्र सक्छ भनेर जवाफ दिएर पठाउनु भएको हो कि होइन? हो नि त है। त्यही भएको कारणले गर्दा यो सधैँ रहिरहन्छ भने त्यो डरले क्या, अनि डरले चाहिँ उसले के गर्यो, कुशल चित्त उत्पाद गर्यो अथवा धर्म एकदम राम्रो मन उत्पन्न गर्यो अरे है, कुशल चित्त उत्पाद गर्यो। त्यस बेला भदन्त उपगुप्तले, त्यति बेला चाहिँ अनि भदन्त उपगुप्त अथवा आर्य नेर्बेले अथवा फक्वा नेर्बेले अनि फल लाभ गरेपछि उहाँले चाहिँ फल लाभ गर्नुभयो नि। फल कतिवटा छन् रे, कति प्रकारको फल छन्? चार प्रकारको फल है। के के हुन्? श्रोतापन, सकृतगामी, अनागामी, अरहत अथवा घ्युसुक, छिरहोङ, छिरमिहोङ, ड्राचोङ, ढेबु शी भन्छ यसलाई। लाभ गरेपछि प्राणीहरू विनित पारेर, प्राणीहरू विनित भनेको दमन गरेको, विनित भनेको दमन गर्नु, दमन गर्नु भनेको अब कस्तोलाई, अब जस प्राणीहरूलाई चाहिँ कस्तोलाई कस्तो खालको प्रवचन दिनुपर्छ, कस्तोलाई कस्तो खालको व्यवहार गर्नुपर्छ भनेर त्यो बुद्धि दिमाग अथवा त्यो ज्ञान भएको विनित पारेर फल लाभ गर्नेको सङ्ख्या है, त्यो फल अघि भने जस्तै चार फल लाभ गर्नेको सङ्ख्या अनि फल लाभ गरेको हरेक व्यक्तिले चार अङ्गुली काठको 60-60 टुक्रा जोडेर बनेको त्यस प्रकारको घरको ठुलो उचाइ, जसले अब फल लाभ गर्यो त्यसले चाहिँ चार औँलीको काठको भनेको फेरि औँली भने औँली होइन, यहाँ यसो भनेको यसको नाप भनेको यसलाई चाहिँ चार औँली काठ भन्छ यतिलाई चाहिँ, यति के यति है, चार औँली भनेको यो, यसो पनि होइन, 1 1 2 3 त्यो भने कि यसरी यसरी हामीले नाप्छौँ नि है यसरी। अनि त्यो चार चार औँलीको अनि काठको 60-60 टुक्रा जोडेर बनेको त्यस प्रकारको घरको ठुलो उचाइ जसले फल प्राप्त गर्नुभयो त्यसले चाहिँ काठ, अनि काठको साइज चाहिँ कति हो भन्दा 4 औँलीको है, अनि त्यो थुप्रो बनाएर ठुलो उचाइ भएको वरिपरि पनि 4 औँलीको 60 टुक्राले पूर्ण रूपमा भरिएको है। फेरि त्यही काठले है सानो सानो टुक्रा टुक्रा काठ भयो क्या, सानो सानो टुक्रा काठ। मैले पनि फल प्राप्त गरेँ एक टुक्रा, मैले पनि फल प्राप्त गरेँ एक टुक्रा, त्यस्तो टुक्रा 60 60 गरेर चाहिँ अनि त्यहाँदेखि के त्यसले ठुलो घर पनि बनायो, त्यो वरिपरि पर्खाल पनि बनायो। 4 औँलीको 60 टुक्राले पूर्ण रूपमा भरिएको। त्यसपछि मान्छेहरूले प्रशंसा गर्नु, तिम्रो गुण अपार छ है उपगुप्त, तिम्रो गुण अपार छ, प्राणीहरू विनित पारेर सङ्ख्या पनि अपार छ भनेर भनी बताए। अनि उपगुप्तले धेरै प्राणी पनि उद्धार गर्नुभएको रहेछ नि, धेरै प्राणी हित गर्नुभएको रहेछ नि त उपगुप्तले है। प्राणीहरू विनित पारेको सङ्ख्या पनि अपार छ। अपार भनेको धेरै क्या, अपार भनेको अपरम्पार भन्छ नि, भगवानको लीला पनि अपरम्पार छ भनेको, अपरम्पार भनेको यति त्यति भनेको नभएको क्या, क्षमे भन्छ नि, अपार छ भनी बताए। अनि उपगुप्तले म पशुको चोलामा हुँदा समेत प्राणीहरू विनित पारेर आर्यको फल प्राप्त गराएको थिएँ। उपगुप्त चाहिँ के हो, पशु भएर जन्मिँदा पनि त्यो पशुको जुनीमा पनि अरूहरूलाई चाहिँ विनित पारेर, विनित भनेको जस दमन गर्नु है, अघि भने जस्तै कस्तोलाई के कुन कस्तो मान्छे कस्तो व्यक्तिलाई चाहिँ कस्तो खालको धर्म सुनाउनु पर्छ भन्ने त्यो ज्ञानले अनि विनित पारेर अनि धेरै सङ्ख्यामा चाहिँ के हो प्राणीहरूलाई चाहिँ मैले आर्यको फल प्राप्त गराएको छु भनेर भन्नुभयो है। पहिले पहिलेको जुनीमा चाहिँ मैले त्यसरी धेरै प्राणीहरूलाई चाहिँ चार फल, अघि चार फलमध्ये अब कुनैले श्रोतापन फल, कुनैले सकृता फल, कुनैले अनागामी फल, कुनैले अर्हत फल चाहिँ मैले प्राप्त गर्न लगाएको छु भनेर उहाँले भन्नुभयो। अहिले विनित पारेको त भन्नु नै के नै पर्यो र है, अहिले त कमै मात्र हो, पहिलेदेखि नै मैले धेरै प्राणीहरूलाई चाहिँ फलमा पुर्याएको छु, फल प्राप्त गर्न लगाएको छु भनेर भन्नुभयो। उहिले वाराणसीमा 500 प्रत्येक बुद्ध रहेका बेला, उहिले अथवा वाराणसीमा, वाराणसी भनेको सारनाथ बनारसमा 500 जना प्रत्येक बुद्धहरू, प्रत्येक बुद्ध भनेको बुद्ध नै होइन, यो बुद्ध बन्न खोज्नेहरू हो यो चाहिँ। प्रत्येक बुद्ध भनेको बुद्ध होइन, नाम चाहिँ बुद्ध पाएको है यो। राङ्ग्याल भन्छ यसलाई, हामी लामो भाषामा राङ्ग्याल। प्रत्येक बुद्ध रहेका यो जस हिनयानभित्र दुई थरीको हुन्छ, न्यन्थे राङ्ग्याल भन्ने हुन्छ, श्रावक र प्रत्येक बुद्ध भनेको दुई थरीको हुन्छ, बुझ्नुभयो नि। ठेकमेन अथवा हिनयानमा चाहिँ दुई प्रकारको हुन्छ, श्रावक र प्रत्येक बुद्ध। प्रत्येक बुद्ध भनेको चाहिँ के हो त भन्दाखेरि आफू स्वयं बुद्ध के अरे अर्हत प्राप्त गर्ने क्या, एकजना प्रत्येक भनेको आफू एक्लै, प्रत्येक भनेको नि के रङ भनेको आफू, ज्ञान भनेको बुद्ध हुन खोज्ने अथवा अर्हत प्राप्त गर्ने है। त्यही भएको कारणले गर्दा प्रत्येक भनेको प्रत्येक बुद्ध। अनि न्यन्थे भनेको चाहिँ के हो? न्यन्थे भनेको श्रावक, श्रावक भनेको चाहिँ एकले एक्लै सुनाएर, एकले एक्लै सुनाएर न्यन्थे, न्यन्थे आफूले सुन्नु अरूलाई सुनाउनु, आफूले सुन्नु अरूलाई सुनाउनु, त्यसरी धर्म प्रवचनहरू सुन कि आफूले पनि सुन्दै सुनाउँदै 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 त्यसरी फैलाउनेलाई चाहिँ श्रावक। अनि राङ्ग्याल अथवा प्रत्येक भनेको आफू एक्लै, अब आफूले एकजना गुरुबाट चाहिँ धर्म प्रवचनहरू सुनेर है, धर्म शिक्षा दीक्षा सुनेर त्यहाँदेखि आफू एक्लै अर्हत पद प्राप्त गर्न खोज्नेहरूलाई चाहिँ के भनिन्छ? प्रत्येक बुद्ध है। बुद्ध भने यहाँ बुद्ध होइन, यहाँ यो नाम चाहिँ बुद्ध पाएको। प्रत्येक बुद्ध रहेका बेला एउटा बाँदरले हरेक दिन त्यहाँ वाराणसीमा 500 जना प्रत्येक बुद्ध रहेको बेलामा एउटा बाँदरले हरेक दिन पूजा सेवा गरी दर्शन गर्दथ्यो त्यो 500 जना प्रत्येक बुद्धहरूलाई। पछि त्यो ठाउँमा 500 जना परिव्राजक आए। परिव्राजक भनेको एउटा जातको नाम हो कुनै क्यारे है। 500 जना परिव्राजक आए। यो परिव्राजक भनेर यो विनय पिटकतिर, विनयको शास्त्रतिर आउँछ यो शब्दहरू। एउटा खुट्टाले खडा हुने जस्तो अनेक किसिमको परिव्राजकको आचरण गरेकोमा है, एउटा खुट्टाले खडा हुने, एउटा खुट्टामा मात्र उभिन सक्ने जस्तो अनेक किसिमको परिव्राजकको आचरण है, परिव्राजकको एउटा समूह छ होला नि, उनीहरूको आचरण भनेको बानी व्यवहार, आचरण भनेको के हो? बानी व्यवहार है। आचरण गरेकोमा त्यो बाँदर आएर रोकेर शरीर सिधा गरी ध्यान मुद्रामा रहन सिकायो है। तिनीहरू चाहिँ के हो, अब त्यो अलि अलग, त्यो परिव्राजकहरू चाहिँ अलि अलग मान्छे भए तापनि अलि अलग्गै टाइपको थियो होला नि त नि, जस्तै जङ्गली मान्छेहरू जस्तो के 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 अर्कै थियो होला नि त, शरीर सिधा नभएको। त्यो शरीर सिधा नभएकोलाई चाहिँ के बाँदरले पो उल्टा अब यसरी शरीर सिधा पार्नुपर्छ भने बाँदरले पो उल्टा सिकाएको छ है। एउटा के अरे त्यो बाँदर आएर रोकेर तिनीहरूले चाहिँ रोकेर के शरीर सिधा गरी ध्यान मुद्रामा रहन सिकायो। ध्यान मुद्रा भनेको यसरी रहन सिकायो अरे। ध्यान मुद्रा भनेको यो यसो राखेर यसो राख्यो भने चाहिँ ध्यान मुद्रा भनेको यो ध्यान मुद्रा, अभय मुद्रा, अनि भूमिस्पर्श मुद्रा, धर्मचक्र मुद्रा भनेर हुन्छ है, रहन सिकायो। राति सबै प्रत्येक बुद्ध भएर गए। त्यो परिव्राजकहरू सबै के भयो, त्यो ध्यान मुद्रा बाँदरले सिकाउने बित्तिकै त्यही राति चाहिँ के हो, त्यो परिव्राजकहरू सबै प्रत्येक बुद्ध भएर गए। त्यति बेलाको बाँदर म हो पनि बताए। त्यति बेलाको बाँदर चाहिँ उपगुप्त अहिले म हुँ, तर अहिले चाहिँ के भगवान बुद्ध जीवित हुनुहुन्न नि। भगवान बुद्ध परिनिर्वाण हुनुभएको कति वर्ष भयो? 100 वर्ष भइसक्यो है। अनि त्यो बाँदरको जनावरको जुनीमा नै उहाँले के धेरै प्राणीहरूलाई उद्धार गर्नुभएको, फल प्राप्त गर्नु। उयो प्रत्येक बुद्ध पनि एउटा अर्हत नै हो नि त, अर्हत फल प्राप्त गर्न लगाएको रहेछ नि त। त्यो सिकाएर क्या, सिकाएर ध्यान मुद्रामा बस्न लगाएर अथवा ध्यान गर्न लगाएर बाँदर हुँदाखेरि त्यो चाहिँ को हो त भन्दाखेरि म हुँ भनी बताए। त्यो बेला बाँदर हुनु परेको कार्य हेतु बिन्ती गर्दा, अनि त्यसो भए त ती ओके बाँदर भएर अरूहरूलाई चाहिँ त्यसो अर्हतको पदसम्म पुर्याउन सक्ने क्षमता उहाँमा रहेछ। तर मान्छे नजन्मिकन बाँदर जनावरको रूपमा चाहिँ किन जन्मियो त तपाईँ त्यति बेला भनेर सोद्धाखेरि भनेको यहाँ है, बुझ्नुभयो नि। त्यति बेलाको बाँदर म त्यो बेला बाँदर हुनु परेको कार्य हेतु बिन्ती गर्दा, कार्य के को कारणले गर्दा तपाईँ बाँदर भएर जन्मिनु परेको भनेर सोद्धाखेरि है, अहिले अतीत कालमा 90 कल्पभन्दा पहिले है, उहिले अब अतीत भनेको उहिले भूतकालमा 90 कल्प, 90 कल्प भनेको कति कति कल्प भन्दा पहिले बुद्ध विपश्वी नम्बर है, विपश्वी बुद्ध विपश्वी नम्बर अनि लोकमा आगमन हुँदाखेरि अथवा यो लोकमा यस संसारमा आगमन हुँदाखेरि पाल्नु हुँदाखेरि भिक्षुहरू वाराणसीको ऋषि स्थानमा रहेको थिए। त्यति बेला चाहिँ के भिक्षुहरू सबै के वाराणसीको ऋषि स्थानमा ढङ्सुङकिन्ने ऋषिहरूको स्थानमा चाहिँ भगवान बुद्ध विपश्वी बुद्ध चाहिँ बस्नु भएको रहेछ नि त, स्थानमा रहेको थिए। त्यति बेला फल लाभ गरेको एकजना भिक्षु पर्वतको टुप्पोमा छिटो गएको देखेर, त्यति बेला चाहिँ के फल लाभ गरेको, फल भनेको अघि भने जस्तै चार फलमध्ये अब चारै अरहत पद प्राप्त गरिसकेपछि चारैवटा प्राप्त गरिसक्यो। अनि श्रोतापन्न हुने एउटा भयो, अनि सकृतागामी हुने चाहिँ श्रोतापन्न पनि त्यो सँगसँगै गयो, अनि अनागामी हुने चाहिँ तिनवटा हो। जस अब फलमा कुन कति फल प्राप्त गर्नुभयो अब त्यसको चाहिँ अब उल्लेख छैन। फल लाभ गरेको एकजना भिक्षु पर्वतको टुप्पोमा, पर्वत भनेको पहाडको टुप्पोमा छिटो गएको देखेर, छिटो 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 गएको देखेर एकजना युवा भिक्षुले चाहिँ के गरे त भन्दाखेरि बाँदर जस्तो छिटो छरितो रहेछौ भनी बताएकोले एकजना भिक्षु चाहिँ छिटो छिटो माथि पहाडको टुप्पोमा गएको देखेर एकजना अर्को भर्खरको युवा भिक्षुले चाहिँ त्यो छिटो छिटो गएको भिक्षुलाई चाहिँ के भन्यो त भन्दा, तिमी त के हो बाँदर जस्तो छिटो छरितो रहेछौ, छिटो छिटो हिँड्दो रहेछौ, छिटो छिटो माथि बाँदरको पहाडको टुप्पोमा पुग्न सक्यौ भनेर भनी बताएको कारणले गर्दा बाँदर भएर जन्मेको रहेछ नि त। 500 जन्मसम्म बाँदर भएँ लु है भनेपछि अर्कालाई कुकुर भनेर भन्यो भने चाहिँ हामी 500 चोटिसम्म चाहिँ कुकुर भएर जन्मिनुपर्छ, बुझ्नुभयो नि। अब अरूलाई गधा भन्यो भने हामी 500 चोटिसम्म गधा भएर जन्मिनुपर्छ यहाँ है, बुझ्नुभयो नि। 500सम्म पाँच, त्यो मात्र होइन, अर्कोलाई अन्धो नभएको मान्छेलाई पनि अन्धो भन्यो भने हामी 500 चोटिसम्म अन्धो भएर जन्मिनु पर्ने होला है। 500 जन्मसम्म बाँदर भएँ। त्यसैले हे चार परिषद हो, त्यसैले हे चार परिषद हो, वचनलाई लगाम दिनुपर्छ। त्यसैले हे हे भनेर बोलाएको पो रहेछ। हे अनि चार परिषदहरू खोर्सी भन्छ है, खोर्सी भनेको उपासक उपासिका, श्रामण श्रामणेरीका, भिक्षु भिक्षुनी भनेर त्यसो हुन्छ। त्यो जस एक एक गरेर चार सबैलाई चाहिँ के भनेर भन्नुभयो भन्दाखेरि उपगुप्तले प्रवचन दिइरहनु भएको है। त्यसैले वचनलाई लगाम दिनुपर्छ है भन्न खोजेको मतलब भगवान वचनलाई चाहिँ बाँध्नुपर्छ भनेको नि, जे पाए त्यो बोल्नु हुँदैन। लगाम कसलाई लगाउँछ? घोडालाई हो कि होइन? लगाम घोडालाई लगामले के गर्छ, यता यता फर्क्यो भने यता, उता फर्काउने भने यता तान्छ कि तान्दैन? त्यसरी नै हाम्रो वचनलाई पनि लगाम लगाउनुपर्छ भनेको, बुझ्नुभयो नि। लगाम भनेको अब होसियार गरेर बोल्नुपर्छ भनेको यसको मतलब। यदि होसियार गरेर बोलेन भने म जस्तै बाँदर के म जस्तै 500 चोटिसम्म बाँदर भएर जन्मिनु पर्ने हुन्छ नि भनेर भनेको है। वचनलाई लगाम दिनुपर्छ। अनावश्यक बोल्नुहुन्न भनी बताए। अनावश्यक आवश्यक बिनाको बोली शब्दहरू केही पनि बोल्नुहुन्न भनेर भनी बताए। यो कथाले शरीरको आसन र शरीरको आसन ध्यान मुद्रामा सिकाए नि अघि है। यसो अघि हामी पनि बस्ने बेला यसरी बस्ने त्यसरी बस्ने है, अल्छी लागेर भने खुट्टा तन्काएर बस्ने, ला हेर खुट्टा भनेर तन्काएर बस्ने जस्तो है हुन्छ नि, बस्ने मान्छेहरू छ त्यस्तो खालको बानी बेहोरै नभएकोहरू। अनि न बाउ आमाले न बाउ सबै कुरा बाउ आमाले सिकाउनुपर्छ र भनेर छ र भनेको नि, आफू आफैले पनि सोचेर ऊ गर्नु पर्दैन र भनेको नि। गुरुहरूको अगाडि ए खुट्टा यसो देखाएर बस्नेहरू है हुन्छ त्यस्तो त्यस्तोहरू खालको है।
मान्छेहरू बस्ने तरिकै नजान्नेहरू कति हुन्छ के। अनि कतिले चाहिँ ए तिम्रो आमा बाउले सिकाएन भन्छ, बस्ने तरिका सिकाएन भन्छ है। अब होइन, बिरामीहरूलाई त छुट छ, बिरामीलाई त जहाँ पनि जहिले पनि छुट छ, साँच्चीकै बिरामी हो भने त। त्यो बिरामी नहुनेहरू पनि त्यो के हुन्छ नि, कुनै कुनै गुम्बातिर गएर सुत दिने है छ, त्यस्तोहरू छ। भगवान्लाई नै अहिले पनि छ, भगवान्लाई ओ यो यसो छ भने यो भगवान् यता यता हेरिरहेको छ भने ला मेरो खुट्टा हेर्नु है भगवान् भनेर यसो खुट्टा उ गरेर सुत्नेहरू है, त्यसोहरू धेरै धेरै हुन्छ। यहाँ हो, यहाँ यो त्यही भनिरहेको छ नि। यो कथाले शरीरको आसन सिकाउनु भयो नि। बाँदरले के सिकाउनु भयो? राम्रोसँग ध्यान मुद्रामा बस्ने सिकाउनु भयो टक्क यसरी है। र अरूलाई कुशलता प्रेरित गरेको फाइदा है। अरूलाई कुशल, अघि मारलाई के गर्नुभयो? डर देखाएर शक्ति प्रयोग गरेर भए पनि यदि तिमीले करुणा परहितको चित्त उत्पन्न गरेनौ भने, कुशल चित्त उत्पन्न गरेनौ भने त्यो कुकुरको लास सधैँको सधैँ रहिरहन्छ भनेर डर देखाएर आखिरमा कुशल के अरे कुशल चित्त उत्पन्न गर्न लगाए कि लगाएन? लगाएर त्यहाँदेखि के भयो? त्यो पछि फुलको मालामा परिणत भयो कि भएन? त्यो भनेको यहाँ अरूलाई कुशलतामा प्रेरित गरेको फाइदा र नराम्रो वचन बोलेको अपराधको फल लगायतको देखाएको छ। नराम्रो वचन बोलेको तिमी कति कस्तो बाँदर जस्तो कति छिटो छिटो माथि पहाडको टुप्पोमा पुगेको हो भनेर भन्दाखेरि त्यसको पापको फलले गर्दा उपगुप्त 500 चोटिसम्म बाँदर भएर जन्मिनु पर्यो। तर बाँदर हुँदा पनि उहाँले के गर्नुभयो? परहित अथवा अरूलाई हित उद्धार गर्ने काम गर्नुभयो। बुझ्नुभयो नि? अर्को एउटा पनि जाउँ न, यहाँ सानो छ यो। ल, 500 जना हाँस परलोक भएको कथा। 500 जना हाँसहरू चाहिँ परलोक भनेको पर भनेको अर्को जुनी भनेको है, यो लोक परलोक, परलोक भनेको नि बितिसकेर अर्को लोक भनेको है। छे छिमा, छे छे दिदान छे छिमा भन्छ। छे छिमा, छे भनेको जीवन, छिमा भनेको अर्को जन्म जुनी। भगवान ल 500 जना हाँसहरू है, हाँसहरू परलोक भएको कथा अरे। ल सुन्नुहोस् है, धेरै छैन, यति मात्र छ। भगवान वाराणसीको एउटा जङ्गलमा विराजमान भएर धर्मदेशना गर्नुहुँदा भगवान बुद्ध चाहिँ वाराणसीको जङ्गलमा बस्नु भई अनि धर्मदेशना अथवा प्रवचन दिइरहनु हुँदाखेरि माथि आकाशबाट 500वटा हाँस उडेर जाँदै थियो। भगवान बुद्ध तल चाहिँ प्रवचन दिइरहनु भएको थियो, माथिबाट चाहिँ 500 जना हाँस चाहिँ उडेर जानुभयो रे। हाँस उड्ने, हाँस उड्छ र उड्ने हाँस चाहिँ होला यो के अरे, यो पानीमा पनि डुब्ने, त्यसलाई के भन्छ? त्यो हाँसको नाम के हो? पानीमा पनि डुब्ने, उड्न पनि सक्ने छ नि,
खास त यो
त्यो हाँसको नाम के हो?
चिकनको घाँस यो नेपालमा आउँछ, नेपालको के भन्ने न।
हो, त्यो बकुला होइन, हाँसै हो। पानीभित्र पनि जान्छ, फेरि उड्छ पनि, त्यो हाँसै हो। त्यो हाँसको नाम के भन्छ? जस हाँस उडेर जाँदै थियो है। अनि भगवानको स्वर वचन सुनेर हर्षले गदगद भएर श्रद्धा गरी आकाशबाट उड्दा उड्दै भगवान, अब सुन्नुहोस् है, 500 जना जस तल जमिनमा जङ्गलमा भगवान बुद्धले धर्म उपदेश दिनु हुँदै थियो अनि माथिबाट हाँसहरू उडिरहेको बेलामा चाहिँ त्यो हाँसहरू 500 जना हाँसहरूले चाहिँ भगवान बुद्धको स्वर सुनेछ क्या, प्रवचन सुन्नुभयो, सुनेछ, कानमा सुनेछ। त्यो सुन्दाखेरि चाहिँ अनि त्यो हाँसहरू चाहिँ खुसीले एकदम गदगद भएर श्रद्धा गरी भगवान बुद्धप्रति अथवा भगवान बुद्धको उपदेशप्रति चाहिँ अनि श्रद्धा गरी आकाशमा उड्दै उड्दा उड्दै भगवानको नजिक उत्रन खोज्दा, भगवानको नजिक आउन खोज्दाखेरि बाटोमा ब्यादाले राखेको पासोमा परी सबै पक्रियो र मारियो। लो, भगवान बुद्धको वचन उपदेश चाहिँ राम्रो लाग्यो, अब ओहो हामी पनि सुन्नु पर्यो भनेर भगवान बुद्धको नजिक आउन खोज्दाखेरि त्यहाँ ब्यादा भनेको थाहा छ नि तपाईँलाई, सिकारी क्या, सिकारीलाई ब्यादा पनि भन्छ, सिकारी पनि भन्छ। त्यो ब्यादाले चाहिँ पासो थापिरहेको ठाउँमा चाहिँ त्यो 500वटा हाँसहरू त्यो जालमा फसेर अनि फस्यो मात्र होइन कि पक्रियो, पक्रेर मारियो पनि।
हामीले पनि गरेका छौँ। जाल लगाउनु भएको छ कुखुरा, के त्यो जङ्गली कुखुरा के पक्रिनलाई, अनि के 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 पक्रिनलाई जाल लगाउँछ नि है, चराहरू पक्रिनलाई। त्यो यहाँ पक्रियो र मारियो त्यो 500 जना हाँसहरू है। अनि त्रयन्तिस देवभूमिमा माता पिताको काखमा ती सबै 8 वर्षको भएर जन्मे एकैचोटि क्या। हाँस पक्रियो, त्यो ब्यादाले पक्रियो, पक्रिने बित्तिकै मारियो, मार्ने बित्तिकै कहाँ हो 33 कोटी त्रयन्तिस भनेको र त्रयतिस भनेको र 33 कोटी देवलोक भनेको एउटै हो। सुम्चु चासुम भन्छ हामी लम्बासम्म। त्यहाँ देवभूमिमा अथवा स्वर्गलोकमा माता र पिताको काखमा, त्यहाँको माता पिताको काखमा अनि एकैचोटि 8 वर्षको उमेरको भएर जन्मे 500 जना, 500वटा हाँसहरू क्या है एकैचोटि। पहिलेको स्थान याद गरेर धर्मदेशनाको शब्द सुन्नाले, पहिलेको भन्नाले भगवान बुद्धले वाराणसीको एउटा जङ्गलमा धर्म उपदेश सुनाइरहनु भएको त्यो याद गरेर भनेको है, धर्म गरेको देशना शब्द सुन्नाले, भगवान बुद्धको धर्म सुन्नाले देवलोकमा जन्म भएको थाहा पाएर, ओहो बुझ्नुभयो नि, भगवान बुद्धको धर्म शब्द मात्र सुन्नाले पनि देवलोकमा जन्मिने भनेपछि त्यो सबै सुनेर अभ्यास गर्यो भने झन् झन् कहाँ जन्मिन्छ होला है। कहाँ देवलोकमा जन्मेको थाहा पाएर आकाशबाट उत्रेर नाना प्रकारका दैवी सामग्री लिएर भगवानको सामु गएर फेरि अनि देवलोकमा जन्मिने बित्तिकै उनीहरूले चाहिँ के हो, यहाँ हामी यहाँ जन्मेको चाहिँ के हो, भगवान बुद्धले देशना गर्नुभएको शब्द हामीले सुनेको फलले गर्दा हामी देवलोकमा जन्म्यौँ। त्यही भएको कारणले गर्दा चाहिँ उनीहरू फेरि आकाशबाट चाहिँ अनि नाना थरी दैवी सामग्री भनेको स्वर्गलोकमा पाउने सामानहरू भगवान बुद्धलाई चढाउनको लागि क्या के के पाउँछ होला, हिरा मोती सुन चाँदी के के होला, दैवी सामग्री भनेको स्वर्गलोकमा पाउने, हामी मनुष्य लोकमा होइन कि स्वर्गलोकमा पाउने सामग्रीहरू लिएर भगवानको सामु गएर भगवान बुद्धको अगाडि गएर अनि प्रकाशले सबै स्थान रत्न चाहिँ उज्यालो पारी, उनीहरूको प्रकाश आफ्नो आफ्नो प्रकाश क्या, आफ्नो आफ्नो उज्यालो प्रकाश उज्यालो पारी त्यहाँ शास्ता भगवान बुद्धले धर्मदेशना गरेको सुन्नाले उनीहरूले श्रोतापन्न फल लाभ गरी फेरि त्यहाँ अब भगवान बुद्धले धर्मदेशना गरिरहनु भएको ठाउँमा त्यो 500 जना अब त देवी देवता भयो नि, त्यो देवी देवताहरू त्यहाँ गएर अनि सुन्दाखेरि त्यो सुनेर चाहिँ अनि उनीहरूले के हो श्रोतापन अघि भने जस्तै गुन्सुक ढेबु फल लाभ गरी अब चाहिँ के गर्यो, उपरान्त दुर्गतिमा पतन हुने नपर्ने भएर पुनः देवलोकमा फर्केर गए। त्यो जुन चाहिँ अघि मैले भने नि, यो श्रोतापन भनेको फल प्राप्त गरिसकेपछि दुर्गति मात्र होइन, संसारमा नै जन्मिनु पर्दैन क्या, संसारमा नै अविद्याको कारणले गर्दा जन्मिनु पर्दैन। यो के अरे दुर्गतिमा त प्रयोग मार्ग, सम्भार मार्ग, प्रयोग मार्ग, प्रयोग मार्गको छान चार, प्रयोग मार्गमा पनि के चारवटा हुन्छ है। ढ्रे चेमो झेपा छेचोक भन्ने हुन्छ, ढ्रे चेमो झेपा छेचोक भन्ने त्यो चारवटा हुन्छ प्रयोग मार्गमा पनि। अनि ढ्रे चेमो झेपा भन्ने चाहिँ त्यो यो प्राप्त गरिसकेपछि झेपा भन्ने एउटा प्राप्त त्यो ज्ञान प्राप्त गरिसकेपछि दुर्गतिमा कहिले पनि जन्मिनु पर्दैन र दुर्गति भनेको नरकलोक, प्रेतलोक, तिर्यकलोकमा कहिले पनि जन्मिनु पर्दैन। त्यो जुनसुक नै श्रोता पनि प्राप्त गर्नुपर्छ भन्ने छैन यहाँ कुरा यो है। ल अब उपरान्त, अबदेखि चाहिँ भनेको उपरान्त भनेको अबदेखि उपरान्त दुर्गतिमा पतन हुने नपर्ने, पतन कहिले हुनु पर्दैन, अब नपर्ने भएर पुनः देवलोकमा फर्केर गए उहाँहरू। त्यो 500 जना भगवान बुद्धको सामु आएर भगवान बुद्धलाई त्यो दैवी सामग्री चढाएर भगवान बुद्धको उपदेश सुन्ने बित्तिकै अनि उहाँले त्यो श्रोतापन फल प्राप्त गरेर फेरि स्वर्गलोकमा फर्केर गएर 7 जन्मपछि समस्त आश्रव क्षय भएर गयो। 7 जन्मपछि फेरि 7 जन्मपछि समस्त आश्रव भनेको साँच्चे, आश्रव भनेको साँच्चे, साँच्चे भनेको के हो त भन्दाखेरि जाग भनेको खस्नु, चे भनेको अब खस्ने बनाउनेहरू भनेको त्यो चाहिँ के हो त भन्दाखेरि यो संसारमा खस्ने बनाउने क्या, यो संसारमा खस्ने बनाउने चाहिँ केले बनाउँछ त भन्दाखेरि क्लेश, लोभ, रिस अनि अज्ञानता, डाहा, ईर्ष्या, घमण्ड, यो 5वटा क्लेशको कारणले गर्दा यो संसारमा संसारमा खसाउँछ क्या, हो आश्रव भनेकै त्यो, बुझ्नुभयो नि? आश्रव भनेको खसाउने, यो खसाउने, त्यो केले खसाउँछ? क्लेशले, पञ्चक्लेशले, पाँचवटा क्लेशले, त्यसलाई नै आश्रव भन्छ। यो समस्त आश्रव क्षय भयो भने पूर्ण रूपले क्षय भयो, खत्तम भयो। पाँचवटा लोभ पनि सबै खत्तम भयो। जस लोभ, रिस, अज्ञानता अनि डाहा, ईर्ष्या, घमण्ड, त्यो सबै चाहिँ के हो? क्षय भयो भनेको खत्तम भयो है। त्यसो खालको खत्तम भएर गयो भनेपछि यसको मतलब के हो? अरहत पद प्राप्त गर्नुभयो अरे, अरहतको फल प्राप्त गर्नुभयो भनेको क्षय भएर गयो। त्यहाँ आनन्दले कर्म हेतु बारे बिन्ती गरेकोमा, अब यो कसरी त उहाँहरूले भगवान बुद्धको धर्म सुन्ने बित्तिकै श्रोतापन पछि पनि फेरि पनि 7 जन्मपछि फेरि अरहत पद प्राप्त गर्नुभयो। आश्रव क्षय भनेको नै के हो? अरहत है। अरहत प्राप्त गरिसक्नु भएपछि यो के को कर्म फलले गर्दा भनेर बिन्ती गर्दा त्यहाँ आनन्दले, आनन्द भनेको भगवान बुद्धको आफ्नै भाइ अथवा शिष्यले अनि कर्म हेतु यस किन कसरी भएको भनेर यसो कर्म हेतु फलबारे बिन्ती गरेकोमा पहिलेको घटना आज्ञा भयो अथवा पहिलेको घटना सुनाउनु भयो भगवान बुद्धले है। यो 500 जनाको बारेमा आनन्द आश्चर्यचकित भएर यस्तो बिन्ती गरे, भगवानको लोकमा आगमन हुनु अद्भुत हो। भगवान बुद्ध जस्तो भगवान यो लोकमा जहाँसुकै होस्, चाहे मनुष्य लोकमा होस्, चाहे पशु लोकमा होस्, चाहे नरक लोकमा होस्, चाहे देवलोकमा होस्, जहाँसुकै भगवान बुद्धको आगमन अथवा भगवान बुद्ध पाल्नु भएको, त्यो पाल्नु भएको नै के हो त भन्दाखेरि एकदमै अद्भुत, एकदमै आश्चर्य हो रे। उहाँले पाइला टेक्नु भएको ठाउँमा हामी जन्मिनु पाउनु पनि एकदम सौभाग्य हो रे। जस्तै कि भगवान बुद्ध नेपालमा पनि आउनु भएको रहेछ नि त, लुम्बिनीमा आउनु भएको रहेछ, कपिलवस्तुमा आउनु भएको रहेछ, नमो बुद्धमा, अब अरू अरू त खोइ कता कता थाहा छैन, नमो बुद्धमा आउनु भएको रहेछ, पाल्नु भएको रहेछ भगवान बुद्ध, शाक्यमुनि बुद्ध। यसो कल्पना गरे हेर्नु न, नमो बुद्धमा पनि पाल्नु भएको रहेछ नि त। कपिलवस्तुमा पनि, कपिलवस्तुमा त आफ्नै बुवा राजा शुद्धोदनले निमन्त्रणा गरेर बोलाउनु भएको छ। अनि लुम्बिनीमा पनि अनि पाल्नु भएको हो है। यो यस्तो यस्तो कथाहरू छ। त्यसो ठाउँमा हामी जन्मिनु पाउनु भनेको भाग्यमानी होइन? भगवान बुद्धले जस्तोले पाइला टेक्नु भएको ठाउँमा हामी पनि जन्म लिनु पाउनु भनेको धेरै सौभाग्य भाग्यमानी हो। यही कुरा गरेको भगवानको लोकमा, भगवान बुद्धको यो लोकमा आगमन हुनु पाल्नु भएको साङ्गे झोम्बा साङ्गे झोम्बा दैछे सुक्तेमा दैजेन्चुक सेन्चुरी निङ्ने चेवा हो भने जस्तै है। आगमन हुनु अद्भुत हो। धर्मदेशनाको वर्षाले सदा सन्तुष्ट भएका छौँ। त्यति मात्र भगवान बुद्ध आगमन मात्र नभइकन भगवान बुद्धले उपदेश पनि दिनुभएको छ, प्रवचन पनि दिनुभएको छ। त्यो दिनु मात्र नभइकन हामीले पनि सुनेका छौँ। त्यो सुनेको लागि कमसेकम अब अहिलेको हिसाबले कुरा गर्नु पर्यो भने कमसेकम 100% नै हामीले अभ्यास गर्न नसके तापनि हाम्रो क्षमता, बुद्धि, विवेकले भ्याए जति चाहिँ हामीले अभ्यास गरिरहेका छौँ नि त, पालना गरिरहेका छौँ नि त। त्यो पनि एउटा के हो, राम्रै कुरा हो, भाग्यमानी नै हो, सौभाग्यवती नै हो नि, हो कि होइन? सन्तुष्ट भएका छौँ, त्यसमा पनि सन्तुष्ट हुनुपर्छ, खुसी हुनुपर्छ भन्नुभयो है, यसको मतलब है। त्यसमा भगवान बुद्धले के भन्नुभयो भन्दाखेरि साधु साधु साधु, तिमीले बताए अनुसार भगवानको लोकमा आगमन हुनु आनन्द, तिमीले भनेको अनुसार भगवान बुद्धको यो लोकमा आगमन हुनु अथवा लोकमा पाल्नु हुनु हित, अनि त्यति मात्र नभइकन प्राणी हित गर्नु प्राणीको सुखको लागि हुनेछ भनेर भन्नुभयो। अनि नित्य अमृत वर्षाएर बहुजनलाई सन्तुष्ट पार्नु भएको छ। नित्य अमृत, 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 अमृतले के गर्छ? अमृत भनेको दिच्ची, लामा भाषामा अमृत भनेको चाहिँ कहिले नमर्ने, जे सुख दिने त्यसले है, नित्य सधैँ सुख दिने भने नित्य भनेको सधैँ, अमृत भनेको सुख दिने, त्यो सुखले चाहिँ वर्षाएर बहुजनलाई भनेको धेरैजनालाई। यो बहुजनको कुरा फेरि बहुजन हिताय सुखाय भनेर छ, अलिकति यो महायानको शब्द होइन भन्ने कुरा हुन्छ। फेरि महायानमा के हो, बहुजनको मतलब थाहा छ तपाईँहरूलाई, धेरै भनेको क्या, धेरै र सबैमा फरक के छुट्याउने हुन्छ क्या। फेरि धेरै र सबै, यहाँ चाहिँ धेरै पो भनिरहेछ त, सबै त भनेको छैन नि। बहुजन भनेको धेरै मान्छे भनेको, सबै मान्छे भनेको। महायानमा चाहिँ धेरैको कुरा हुने, सबै क्या, एउटा पनि बाँकी नराखिकन। गेवा दि न्युर्दो एउटा एउटा डुब्यो भने ढोवा चिक्या मालिपा, ढोवा चिक्या मालिपा, एउटा पनि प्राणी बाँकी नराखी, महायानको शब्द। यो चाहिँ बहुजन भनेको चाहिँ धेरै क्या, धेरै भनेपछि त्यहाँ अर्को अर्को पनि बाँकी हुन्छ। अब यहाँ हामी पनि 30 जना छौँ भने 25जना चाहिँ के भयो, बहुजन भयो, 5 जना चाहिँ के हो, बाँकी रह्यो। त्यो कुरा गरेर यो यस्तो यस्तो शब्दहरू थाहा हुनुपर्छ। बहुजन हिताय सुखाय, धेरै मान्छेलाई चाहिँ सुख होस्, धेरै मान्छेलाई चाहिँ सुख होस्, तर सबै मान्छेलाई चाहिँ सुख होस्, सबै मान्छेलाई चाहिँ हित होस् भनेर भनेको चाहिँ त्यो यो शब्दहरू है, यस्तो यस्तोहरू थाहा पाउनुपर्छ। बहुजनलाई सन्तुष्ट पार्नु भएको छ भगवान बुद्धहरूले। त्यसैले तिमीले एक चित्त भएर बुद्ध शासनमा तत्परताका साथ लाग भनी आनन्दलाई के गर्नुभयो, आज्ञा भएकोमा, भगवान बुद्धले आज्ञा गर्नुभएकोमा परिषदहरूले, परिषद भनेको लादा मेदान त्यहाँ हुन्छ नि, हामी पढ्छौँ नि लादा मेदान के नियम जस किन्नर यक्ष रक्ष के असुर किन्नर देव मनुष्य गन्धर्व भन्ने हुन्छ क्या। त्यो मात्र नभइकन जस त्यहाँ भगवान बुद्धले धर्म प्रवचन दिनु हुँदाखेरि सुनेर बस्नुहुने जो कोही होस्, मनुष्य अमनुष्य भन्ने आउँछ क्या त्यो किन्नर मनुष्य के देव असुर, देव असुर मनुष्य ब्रह्मायणी ईश्वरीय के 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 भनेर आउँछ। त्यो जस त्यहाँ भएका सबैले चाहिँ के हो, भगवान बुद्धको वचनलाई के अरे अभिनन्दन गर्नुभयो अनि अनुमोदन गर्नुभयो। तपाईँले भन्नुभएको कुरा सही हो, सही हो, राम्रो हो, राम्रो हो भने साधु साधु भने अनुमोदन गरी अभिनन्दन गरे, अभिनन्दन अनुमोदन गरे। अभिनन्दन भनेको साङ्घिक सुम्बाला ngombar तोए तो लामा भाषामा साङ्घिक सुम्बाला ngombar तोए तो भगवान बुद्धले बताउनु भएकोलाई चाहिँ ngombar तोए तो जेसु हिराङो भनेको है, अनुमोदन गरी अभिनन्दन गरे रे। यो कथाले बुद्धमा श्रद्धा गरेको र सद्धर्म सुनेको फाइदा देखाएको छ। भगवान बुद्धको त्यो 500 जनाले, 500वटा हाँसहरूले भगवान बुद्धको शब्द सुने बित्तिकै मनमा श्रद्धा उत्पन्न भयो। उत्पन्न मात्र नगइकन फेरि अनि त्यो देवलोकमा जन्मेर पनि फेरि भगवान बुद्धको सामु अथवा मनुष्य लोकमा आएर भगवान बुद्धबाट चाहिँ धर्म प्रवचन सुन्नु भएर फेरि पनि उहाँहरूले के हो अनि अर्हत पद प्राप्त गर्नुभएको फाइदा देखाएको हो रे। बुझ्नुभयो नि? सन्नम दि थम्चे जिब्बा नि थोम्ने न्येबे डानाम फम्चे चिन चेगा नाचे बालोन टुप्पा हि सिबी छोले डोकुन डोलवारा शो।